फेरि स्वागत छ तपाईँहरूलाई अर्को ब्लगमा। हेर्नुहोस् यहाँनिर टर्जम साङमा टी गार्डन पनि अहिले यहाँनिर लकआउटको अवस्था आइसकेको छ र फ्याक्ट्रीमा चाहिँ यहाँनिर यस प्रकारले ताला लगाइएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। Good morning guys, it's me Sangeet. फेरि पनि अर्को ब्लग लिएर तपाईँको समक्ष आएको छु है। र टर्जम पनि बन्द भइसकेको छ। आजदेखि लकआउटको नोटिस यहाँनिर नोटिस बोर्डमा टालिएको छ। एन्ड जबसम्म एउटा एपोलोजी लेटर यहाँको वर्करहरूले, यहाँको लेबरहरूले म्यानेजमेन्टलाई दिँदैन तबसम्म चाहिँ यो साङमा टर्जम टी गार्डन पनि नखोलिने भएको छ है। के दार्जिलिङको सबै टी गार्डनहरू यसरी नै बन्द हुँदै जाने हो त? कि लेबरहरूको आवाज म्यानेजमेन्टले कहिले नसुन्ने हो? के दार्जिलिङको लेबरहरूको जुन चाहिँ सिचुएसन, जुन चाहिँ अवस्था छ त्यो यतिकै हो जहिले पनि? सो अस्ति मगरजुङमा पनि, नागरीमा, सरी मगरजुङमा भन्दा पनि नागरीमा पनि यस्तै भएको थियो, तपाईँलाई मैले देखाएको थिएँ है। र आज यहाँनिर टर्जममा पनि यस्तै खालके सिचुएसन उत्पन्न भएको छ। सो the reason is त्यही हो, 4% र 16%को त्यो जुन चाहिँ माग थियो त्यो म्यानेजमेन्टले कान थापिदिएको छैन। सो that अस्ति मतलब 2 दिन अगाडि उहाँहरूले यहाँनिर आएर धरना प्रदर्शन गर्नुभएको थियो टर्जमको वर्करहरूले। त्यसै कारणले आज यहाँनिर यस म्यानेजमेन्टले यस्तो खालके यो के हो सरी, यस्तो खालके चाहिँ अहिले अब एउटा व्यवहार गरेको छ कि सिधै लकडाउन र नोटिस टालेर चाहिँ म्यानेजरहरू यहाँको सबै कहाँ कस्तो कता गएको छ है, कसैलाई केही थाहा छैन। लु भर्खर भर्खर यहाँनिर सबै श्रमिकहरू भेला हुँदैछ र तपाईँहरूलाई म अलिकति नोटिस देखाउने प्रयास गर्छु। र यहाँनिर यो नोटिस बोर्डमा चाहिँ भक्कु तपाईँले नोटिस देखिरहनु भएको होला, त्यसमध्ये यहाँ तल एउटा नोटिस देख्न सक्नुहुन्छ यहाँनिर है।
4:30 5 बजीसम्म चाहिँ बुढो कोठीमै थियो, फोनमै बात मार्दै थियो हो।
यसको मतलब चाहिँ के हामीले मालिकसँग
4:30 कहिले हिजो बेलुका? हजुर बेलुका म बजारबाट आउँदाखेरि त्यति बेला।
यसको मतलब चाहिँ अब हामी मालिकसँग चाहिँ बात गर्नु नपाउने रहेछौँ भन्ने चाहिँ हामीले बुझ्यौँ नि त। किनभने हिजोको त्यो सल्लाह चाहिँ त्यही भएको थियो नि त होइन, हामीले एकपल्ट चाहिँ मालिकसँग बात गर्नु मागौँ भन्ने चाहिँ सल्लाह भएको थियो नि त। होइन।
जेसुकै भए पनि नि अब उयो घेराउ सेराउ गर्ने त कुरो भएन हो, नोटिस उनीहरूले गरेको थियो।
अन्त यसको चाहिँ यसको रिजल्ट चाहिँ के आयो भन्दाखेरि चाहिँ यो नोटिस आयो नि त, हामीलाई मात्रै दोषाएर, किनभने अब हामी सुरक्षा समितिलाई मात्रै दोषाएर हामीले हुच्चाएर भनेर, अन्त त्यो हुच्चाएको हो कि होइन भनेर चाहिँ तपाईँले आएर एक दुई शब्द अब सोध्नुहोस् सबैलाई भनेर भन्दाखेरि चाहिँ फेरि त्यो पनि आएर सोध्नु भएन होइन, या त उल्टा ब्लेम मात्रै लगाएको छ, अरूको मुखबाट चाहिँ सुन्नु चाहेकै छैन नि त, त्यस्तो छ नि त।
हजुर, हिजो चाहिँ यो साङमा टर्जम जयश्री कम्पनीमा no pay no work no payको मात्रै नोटिस टालिएको हामीले देखेको थियौँ।
हजुर हजुर हजुर
आज आएर हेर्दाखेरि एकदमै ताला बन्दाबन्दी छ अनि लकआउटको पनि घोषणा गरेर म्यानेजरहरू पक्ष पनि कोही पनि छैन।
हजुर हजुर
र तपाईँहरूले र त कसरी यसलाई चाहिँ अब अहिले कसरी हेर्नुभयो अघि तपाईँहरूलाई थाहा थियो थिएन, यो कसको दोष हो अथवा के कारणले गर्दाखेरि चाहिँ आज लकआउट भएको हो, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, यो चाहिँ हामीलाई थाहा थिएन लकआउट गर्छ भनेर चाहिँ हामीलाई थाहा थिएन होइन।
हजुर
हामीले हिजो आएर यो नो वर्क नो पेको चाहिँ नोटिस हेरेर दुईपल्ट हामीले बोलाउनु पठाएँ कि लेबरहरूलाई यसको बारेमा जनाइदिनुहोस्, किनभने अस्ति मिटिङमा हामीले 21 तारिकसम्म पर्खिदिनुहोस् है, श्रमिक भवनमा अब हुँदैछ, श्रमिक भवनमा 21 तारिकको मिटिङ छ, त्यो मिटिङ बादमा के हुँदो रहेछ त्यसको बादमा चाहिँ हामी पत्ती टिप्नुपर्ने नटिप्नुपर्ने अब कि त्यति बेला हामी फैसला गर्छौँ भनेर चाहिँ हामीले भनेको थियौँ।
हजुर, मिटिङ थियो। हजुर
अन्त 18 र 19 चाहिँ जबरजस्ती पत्ती टिप्नै पर्छ भन्ने खालके चाहिँ जबरजस्ती गरे होइन।
हजुर
अन्त हाम्रो लेबरहरूले कसले पनि मानेन, कसले पनि मानेन पत्ती टिप्नु। त्यसपछि चाहिँ यो नोटिस आउट गरेछ नो वर्क नो पेको।
हजुर
अन्त ठिकै छ, एकपल्ट आएर चाहिँ सबैलाई जनाइदिनुहोस्, किनभने यहाँनिर चाहिँ चिया श्रमिक सुरक्षा समितिको है एक झुन्डलाई चाहिँ जो दोसाएको छ नि त होइन, दोसाउने काम गरेको छ। अन्त यसको लागि चाहिँ यहाँनिर आएर सबै लेबरहरूलाई सोध्नुहोस् कि उनीहरूलाई उक्साएर गरेको हो कि हो कि उनीहरू यो चित्त नबुझेर नै गरेको हो है भनेर। अहिले त प्रत्येक लेबरलाई थाहा छ नि त 250ले पुग्दैन भनेर थाहा छ है। किनभने हेर्नुहोस् है, गभर्मेन्ट जब गर्नेले पनि त्यही भाउमा सौदा किनेर खाइरहेको हुन्छ। अन्त 250 रुपियाँले अब कति साह्रो चाहिँ पर्छ होला है। अब दोकानहरूबाट ऋणमा सौदापात गरेको हुन्छ, त्यो वर्षभरि गरेको कमाइ बोनसले अलिकति तिरेर तिरोभारो गरेर गर्ने गरेको हुन्छ नि त। हाम्रो कमानको त त्यही हो सिस्टम होइन। अन्त नानीहरू पढाउनुको खर्चहरू त्यस्तै हो। अन्त त्यो भएर चाहिँ हामीले चाहिँ 21 तारिकको मिटिङलाई हेरौँ भनेर भन्दाखेरि पनि त्यो पनि होइन, उनीहरूकै जबरजस्ती, म्यानेजमेन्टकै जबरजस्ती। अन्त हिजो चाहिँ हामीले हिजो मात्रै यहाँनिर आएर सबै सल्लाह गऱ्यौँ है, स्टाफ फुल स्टाफ होइन, हामी लेबरहरू, अन्त साङमाबाट पनि जोइन भएर चाहिँ हामी यहाँनिर एउटा वार्ता गरौँ म्यानेजरसँग भन्ने चाहिँ हामीले हिजो सल्लाह गऱ्यौँ।
हजुर
अब बाहिर त निस्किनु मान्नु भएन म्यानेजर होइन।
हजुर
अन्त सल्लाह गरेर चाहिँ हामी छुट्यौँ। त्यसपछि चाहिँ अब के सल्लाह भयो, कसो सल्लाह भयो हामीलाई त थाहा भएन। अहिले एकैचोटि बिहान भर्खर राठौर साहेबले चाहिँ मलाई वाट्सएपमा नोटिस पठाएछ। मैले त त्यो हेर्नु पनि भ्याइनँ होइन, बिहानको हतार त्यही हो मेरो त अब घरमा। अन्त अहिले आएर हेरेको अब लकआउटको, अब यो लकआउट गर्नुको चाहिँ के कारण थियो होइन।
हजुर हजुर
अन्त यहाँनिर अब के ब्लेम लगाएको छ भन्दाखेरि चाहिँ यो नोटिसमा चाहिँ घेराउ गर्यो। अरे हाम्रो माग्ने जग्गा त यहाँ हो नि त, हो कि होइन भन्नुहोस् त। म्यानेजरहरूलाई नभनेर त हामीले उता उनीहरू त म्यानेजरहरू त हाम्रो त माध्यम हो नि त मालिकसँग हाम्रो कुरा पुऱ्याइदिने। तर हाम्रो त अहिले यो सम्झिँदाखेरि चाहिँ, यो बुझ्दाखेरि चाहिँ हाम्रो त कुराहरू मालिकसम्म पुगेको छैन रहेछ होइन।
हजुर हजुर।
अन्त आज आएर
तपाईँहरूको हिजोको जुन सल्लाह मुताबिक चाहिँ आज एउटा साङमा टर्जम बसेर एउटा बैठक गर्ने है, गर्ने तपाईँहरू पनि बसेर तपाईँ म्यानेजरसँगलाई पनि राखेर चाहिँ एउटा बैठक गर्ने तपाईँहरूको एउटा निधो थियो नि त है।
हजुर बसेर बैठक गर्ने म्यानेजरसँग भनेर चाहिँ हजुर बैठक गर्ने निदो थियो।
र अहिले साङमा टर्जम तपाईँहरू के भयो, अहिले बस्ने भयो अहिले?
अहिले अब हजुर अब त हामी टर्जमकोले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब हामी एउटा जिडी गर्छौँ होइन, थानामा हामी जिडी गर्छौँ, किनभने यो त हामीलाई अचानक छोडेर गएको छ हो।
हजुर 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 हजुर
अब यसको लागि चाहिँ यो हामीले साङमाबाट त्यो साङमामै गर्छ होला, उनीहरूलाई हामी केही भन्दैनौँ है।
हजुर हजुर हजुर।
अब टर्जमको चाहिँ हामी मिलेर सबै मिलेर एउटा जिडी गरिराख्छौँ, किनभने हाम्रो त यहाँ केही दोष छैन उनीहरू।
तपाईँहरूलाई केही याद छ यो जुन चाहिँ यो कम्पनी मालिकले लकआउट गरेर गयो म्यानेजमेन्टले अघि, यहाँ तपाईँहरूकै टर्जमको कसैलाई केही यो विषयमा चौकीदारहरूलाई केही चार्ज दिएर गएको छ भन्ने कुरो तपाईँहरूलाई केही याद छ?
हजुर अह केही थाहा छैन, कसैलाई केही थाहा छैन।
केही याद छैन। यहाँ कसलाई चार्ज दिएर गएको छ केही थाहा छैन है तपाईँहरूलाई?
कमसे यस्तो यतिसम्म कि साइरन पनि लाग्यो, 7 बजीसम्म, 6, 6:30, 7 बजीसम्मको साइरन पनि लागेको हो नि त यहाँ।
हजुर।
अन्त यसको मतलब साइरन बजाउने दाजुलाई पनि इन्फर्मेसन छैन यो बारेमा होइन, यो बारेमा। अन्त सुटुक्कै यसरी गएको छ, कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन,
भनेपछि कसैलाई पनि है थाहा नदिकन यहाँनिर गएको छ भने कोही पनि अहिले यो साङमा टर्जमको रेस्पोन्सिबल मान्छे कोही पनि छैन अहिले होइन, म्यानेजमेन्टको।
छैन छैन। अन्त यसको बारेमा चाहिँ फेरि यहाँ भाइले, विमन भाइले हिजो भनेको पनि थिएछ होइन, सर हामी भोलि चाहिँ सबै आएर तपाईँले हामीलाई 1-2 घन्टा टाइम दिनुपर्छ भनेर भन्दा लिखित रूपमा देऊ।
हजुर हजुर।
अन्त उसले एकजनाले त रिस्क लिनु सकेन, म एकजना भएर यहाँनिर रिस्क लिनु सकिनँ, म सक्दिनँ, भोलि नै आएर चाहिँ तपाईँसँग बात गर्छ भनेर भन्दाखेरि चाहिँ छैन, अहिले कोही छैन।
कोही पनि छैन है।
हजुर कोही छैन।
हुन्छ हुन्छ, धन्यवाद है।